ल, हजुरहरूलाई पहिला पढ्नुपर्छन् यो युनिटरी मेथड, हजुरहरूलाई पहिला पढ्नुपर्छ। हजुरहरूले ध्यान दिनुहोला, पहिला हजुरहरूलाई यो युनिटरी मेथड हजुरलाई पढ्नुपर्छ र त्यसपछि यसैसँग टाइम एन्ड वर्क पनि हजुरहरूलाई पढ्नुपर्छ। टाइम एन्ड वर्क पनि हजुरहरूलाई पढ्नुपर्छ। हेर्नुहोस् त, हजुरहरूले ध्यान दिनुहोला, युनिटरी मेथडमा हजुरहरूलाई दुईवटा रिलेसन पढ्नुपर्छ। हेर्नुहोस् त, एउटा हजुरहरूले ध्यान दिनुहोला, दुईवटा रिलेसन हजुरहरूलाई पढ्नुपर्छन्। एउटा हुन्छन् डाइरेक्ट रिलेसन, प्रत्यक्ष सम्बन्ध एउटा हुन्छन् डाइरेक्ट रिलेसन, अर्को हुन्छन् इन्डाइरेक्ट रिलेसन, अर्को हुन्छन् इन्डाइरेक्ट। डाइरेक्ट भनेको हजुरलाई थाहा छ, हजुरले मलाई भन्नुहोस् त, प्रत्यक्ष एन्ड अप्रत्यक्ष भेरिएसन हैन? के यता भेरिएसन लेखिदिने, यता प्रत्यक्ष एन्ड अप्रत्यक्ष भेरिएसन। ल हजुरले भन्नुहोस्, डाइरेक्ट भेरिएसन भनेको के? हजुरहरूले मलाई भन्नुहोस् त, डाइरेक्ट भेरिएसन भनेको के कसैले भन्न सक्नुहुन्छ? जस्तै म तपाईँलाई भन्दैछु, जस्तै हजुरहरूले सबैजनाले ध्यान दिनुहोस् त, म के भन्दैछु। 4 केजी मैले मानेको छु, 4 केजी सुगरको प्राइस मैले मानिदिए आरएस 40, 40। अब बढी केजी किन्नुभयो भने अब तपाईँलाई बढी रकम तिर्नु पर्दैन। यदि तपाईँले बढी किन्नुभयो भने रकम पनि तपाईँलाई बढी तिर्नुपर्छ। यसलाई हामी डाइरेक्ट रिलेसन भन्छौँ। यही हो डाइरेक्ट। जस्तै बढी डिस्टान्स पार गर्नु पर्यो भने हेर्नुहोस् त, बढी डिस्टान्स 10 किलोमिटर, 10 किलोमिटर बढी डिस्टान्स यदि तपाईँलाई पार गर्नु पर्यो भने बढी लिटर हजुरलाई पेट्रोल खर्च गर्नु पर्दैन। हजुरले मलाई भन्नुहोस् त, लिटर, यो हेर्नुहोस् त, यो 40 लिटर, हजुरले ध्यान दिनुहोस् त, यो 40 लिटर, 40 लिटर हजुरले ध्यान दिनुहोस् त, 10 किलोमिटर पार गर्न 40 लिटर यदि पेट्रोल खर्च हुन्छ भने हजुरले ध्यान दिनुहोस् त, यदि बढी किलोमिटर पार गर्नुभयो भने बढी लिटर हजुरलाई पेट्रोल खर्च गर्नुपर्छ। यही हो डाइरेक्ट भेरिएसन भनेको। त्यस्तै इन्डाइरेक्ट भेरिएसन भनेको अब हजुरहरूले मलाई भन्नुहोस् त, इन्डाइरेक्ट भेरिएसन भनेको अब हजुरले मलाई भन्नुहोस् त, इन्डाइरेक्ट भनेको जस्तै हेर्नुहोस्, स्पिड र टाइमलाई हेर्नुहोस् त, यदि तपाईँले स्पिड बढाउनु भयो भने, यदि हजुरले स्पिड बढाउनु भयो भने सेम डिस्टान्स पार गर्न समय कम लाग्दैन। स्पिड बढाउनु भयो भने समय कम लाग्दैन। यसैलाई हामी भन्छौँ इन्डाइरेक्ट भेरिएसन। जस्तै जाना, जस्तै हेर्नुहोस् त, जाना र दिन, हजुरले विचार गर्नुहोला, जाना र दिन, बढी जाना अथवा हेर्नुहोस् न, बढी जाना कुनै कार्यमा बढी जाना यदि हजुरहरूले लगाउनु भयो भने अब कम समयमा काम हुँदैन, अब दिन कम लाग्दैन। यदि जाना बढाउनु भयो भने दिन कम लाग्छन्। यही हो इन्डाइरेक्ट। थाहा पाउनुभयो डाइरेक्ट र इन्डाइरेक्ट भनेको माइन्डले भन्यो? हजुरले मलाई भन्नुहोस् त, यो डाइरेक्ट र इन्डाइरेक्ट हजुरहरूको माइन्डले भन्यो हो? यही हो डाइरेक्ट र इन्डाइरेक्ट सम्बन्ध भनेको यही हो। आजबाट ध्यान दिनुहोला, डाइरेक्टमा रेसियो युज गर्नुहोला। हेर्नुहोस् म के भन्दैछु, डाइरेक्टमा हजुरहरूले रेसियो युज गर्नुहोला, रेसियो युज गर्नुहोला डाइरेक्टमा रेसियो। तर आजबाट ध्यान दिनुहोला, इनडाइरेक्ट र रेसियोको दुश्मनी छ। इनडाइरेक्टमा तपाईँले अलिकति पनि रेसियो युज गर्नुभयो भने 100% गलत हुन्छन्। इनडाइरेक्टमा गल्तीले पनि रेसियो युज नगर्नुहोला। इनडाइरेक्टमा एकदमै चाहिँ नोट युज, यसमा एकदमै ध्यान दिनुहोला। एकदमै क्यापिटल लेटरमा लेख्दैछु, नोट युज रेसियो। यसमा एकदमै रेसियो चाहिँ एकदमै युज नगर्नुहोला। यही हजुरहरूले ध्यान दिनुहोला। अब क्वेसन हेर्नुहोस् त। ल अब मलाई भन्नुहोस्, डाइरेक्ट भेरिएसन छन् अथवा इन्डाइरेक्ट भेरिएसन छ? हजुरहरूले मलाई भन्नुहोस् त, यो डाइरेक्ट सम्बन्ध हो कि इन्डाइरेक्ट सम्बन्ध हो? हजुरहरूले मलाई भन्नुहोस् त, डाइरेक्ट सम्बन्ध हो कि इन्डाइरेक्ट सम्बन्ध हो? हजुरहरूले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस् त। यता हो केजी, ध्यान दिनुहोस् त, केजी 9 केजी चिन्नीको मूल्य, यता हजुरहरूले ध्यान दिनुहोला, मूल्य 630 छ। 9 केजी चिन्नीको मूल्य हो 630। हेर्नुहोस्, यसको अर्थ बढी केजी किन्नुभयो भने बढी तिर्नुपर्छ, कम केजी किन्नुभयो भने कम तिर्नुपर्छ। यो डाइरेक्ट रिलेसन हो। डाइरेक्ट रिलेसन हो भने यसमा के गर्ने भन्नुहोस् त, के युज गर्ने? डाइरेक्ट छ भने एकदमै ध्यान दिनुहोला, हामी रेसियो युज गर्छौँ, हामी रेसियो युज गर्छौँ। रेसियो अब कट, रेसियो युज गर्नुहोस् त। अब हाम्रो टार्गेट के हो? रु 840मा हाम्रो टार्गेट हो दायाँ साइडमा 630 को सट्टामा 840 हुनु पर्यो रेसियो युज गरेर, रेसियो युज गरेर हुनु पर्यो। ल अब हजुरहरूले मलाई भन्नुहोस् त, 3ले कट गर्नुहोस् त, 3ले कट गर्दा कति हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। म 3ले मात्रै कट गर्छु, 3ले मात्रै कट गर्नुहोस् त। 3ले कट गर्दा यता 3, 3ले कट गर्दा यो चाहिँ यता 210, यता 210 आयो। हजुरले हेर्नुहोस्, यता 210 हो। मेरो टार्गेट हो 840। मलाई भन्नुहोस् त, यसमा इन्टु 4 गर्दा यो 840 भएन, यता पनि इन्टु 4 गरिदिनुहोस्। किन? रेसियो हो, रेसियोमा हामी कट पनि गर्न सक्छौँ, गुणन पनि गर्न सक्छौँ। कट भनेको भाग हुन्छन्, ध्यान दिनुहोला, कट भनेको भाग हुन्छन्। अब मलाई भन्नुहोस् त, यदि मैले अब 4ले गुणन गर्दा 840 भएन, अब 4 तिया 12 भएन, केजी 12 यता मूल्य 840 भएन। यसरी पनि हामी गर्न सक्छौँ कि सक्दैनौँ? के पुरै कट गर्नुपर्छ? पुरै कट गर्नुपर्छ, त्यो जरुरी छ? हेर्नुहोस् हैन, मान्छेले यसरी पनि गर्छ। हेर्नुहोस्, यो पुरै कट गर्छन्। 9 हो, यता 63 हो, कट गर्नुहोस् 9ले, 1 केजी 9ले कट गर्दा 1 केजी यो 70, मलाई चाहियो 840, त 70को सट्टामा 840 हुनुपर्छ। इन्टु 12 गर्नुहोस् त, 12 सत्ते 84, यता पनि इन्टु 12 गर्नुहोस् त। हेर्नुहोस् त, यदि यता 840 छ भने यता 12 केजी भएन, यदि यता 840 छ भने यता 12 केजी भएन। यही हो रेसियो मेथड। यसरी हजुरहरूले हरेक क्वेसनलाई यसरी हजुरहरूले सोल्भ गर्ने प्रयास गर्नुहोला। हेर्नुहोस्, म दुई चारवटा क्वेसन गर्छु, हजुरहरूले हेर्नुहोस्। ल विचार गर्नुहोस्। 15 मिटर कपडाको मूल्य 2079मा सोधेको हो। यो मिटर छ, 15 मिटर कपडाको मूल्य 1260, 1260 हो, यो 1260 हो। मलाई चाहियो 25 मिटर कपडाको मूल्य कति? डाइरेक्ट सम्बन्ध छ। यदि बढी मिटर किन्नुभयो भने बढी रकम तिर्नुपर्छ, डाइरेक्ट हो त रेसियो मेथड युज गरिदिनुहोस्। हाम्रो टार्गेट हो यो 15को स्थानमा 25 आउनुपर्छ, यो हाम्रो टार्गेट हो। अब यही टार्गेट रेसियो मेथडबाट मिट गर्नुहोस्, यही टार्गेट। ल हजुरले हेर्नुहोस् त, म 3ले कट गर्छु, 3ले कट गर्छु, 3ले कट गर्दा 5, यता 3ले कट गर्दा हेर्नुहोस् त 4 तिया 12, 3 दुना 6, यो 420। यता 3ले कट गर्दा 4 तिया 12, 20 तिया 60। मेरो टार्गेट हो यता 25 हुनुपर्छ त के गर्नुपर्छ? इन्टु 5 गर्दा 25, त यता पनि इन्टु 5 गरिदिनुहोस् त, यता पनि इन्टु 5 गर्नुहोस् त। 0, 5 दुना 10, 5 चौको 20 र यो 21 भएन। यता 25 भयो भने यता 2100 भएन। यही हो यो 2100, 2100। यही हो डाइरेक्ट सम्बन्धमा हामी रेसियो मेथडबाट गरिदिन्छौँ। डाइरेक्ट सम्बन्धमा हामी रेसियो मेथडबाट गरिदिन्छौँ। गण्डकी प्रदेशको यो पाँचौँ तहमा सोधेको क्वेसन हो। हजुरहरूले हेर्नुहोस् त, गण्डकी प्रदेशको यो पाँचौँ तहमा सोधेको क्वेसन हो। हजुरले मलाई भन्नुहोस्, 2 घन्टा भनेको कति मिनेट? भन्नुहोस् त, 2 घन्टा भनेको कति मिनेट? हजुरहरूले मलाई भन्नुहोस् त, 2 घन्टा भनेको कति मिनेट? हजुरहरूले मलाई भन्नुहोस्, 2 घन्टा भनेको कति मिनेट? हजुरहरूले मलाई भन्नुहोस् त। 120 मिनेट र यता 20 मिनेट बाँकी, 120 र 20, 140 मिनेट। 140 मिनेटमा कतिवटा पेज प्रिन्ट गर्छ? 2520वटा। यो 2520वटा पेज प्रिन्ट गर्छ। मलाई चाहियो 1 घन्टा। 1 घन्टा भनेको हाम्रो टार्गेट हुनुपर्छन्, लेफ्ट साइडको टार्गेट हुनुपर्छन् 60 मिनेट। 1 घन्टा भनेको 60 मिनेट हाम्रो टार्गेट हुनुपर्छ। ल के गरिदिने मलाई भन्नुहोस् त। यसलाई हजुरहरूले 7ले पनि कट गर्न सक्नुहुन्छ। 7ले कट गर्नुहोस् त। 7ले कट गर्दा 20, 7ले कट गर्दा 20, 7ले कट गर्नुहोस् त। 7 तिया 21, कति बाँकी? 4 बाँकी। 7 छक्के 42 र यो 0। हेर्नुहोस् न, अब यता 20 आयो भने अब 60 आउन सजिलो छैन। अब यता इन्टु 3 गरिदिनुहोस् त, 60 आएन। यता पनि अब यता इन्टु 3 गरिदिनुहोस् त, इन्टु 3 गर्नुहोस्। 0, 6 गुणे 3 18, लास्टमा 8 0 हुनुपर्छ। यसमा छ that is your answer. लास्टमा 8 0 छ, that is your answer. Umeshji, मन शान्त भयो हजुरले भन्नुहोस्। उमेशजीको मन शान्त भयो कि भएन हजुरले भन्नुहोस् त। मन शान्त भयो कि भएन? 3 तिया 9 र यो 1 10। अझ गुणन गर्ने इच्छा छ भने 3 तिया 9 र यो 1 10, 1080, यसरी गरिदिने। ल 30 दिनको तलब हो, हेर्नुहोस् त, 30 दिनको तलब हो 9000। मलाई 40 दिनको तलब चाहियो। 30 दिन काम गर्नुभयो भने 9000, या बढी दिन काम गर्नुभयो भने बढी हजार, जति बढी काम गर्नुहुन्छ भने। रेसियो निकाल्नुहोस् त। 3ले यता 10 दिन, 3ले यता 3000, भने 3ले मैले कट गरेँ। अब मलाई 40 दिन चाहियो भने यता इन्टु 4, यता इन्टु 4, 4 तिया 12, यसरी गर्दा हुँदैन? भन्नुहोस् त, रेसियो निकालेर हुन्छ कि हुँदैन हजुरले मलाई भन्नुहोस्। अनुसन्धान सहायकमा यो सोधेको क्वेसन हो। 3 घन्टामा 135 किलोमिटर यात्रा तय गर्छ।
भने प्रति मिनेट, प्रति मिनेट भनेको एक मिनेटमा तपाईँलाई सोधेको छ, एक मिनेटमा कति दूरी पार गर्छ। ल हेर्नुहोस् त, 3 घन्टा भनेको कति मिनेट हजुरले भन्नुहोस् त। 1 घन्टा 60 मिनेट, 3 घन्टा भनेको 180 मिनेटमा, 180 मिनेटमा 135 किलोमिटर, 135 किलोमिटर, 180 मिनटमा 135 किलोमिटर। आन्सर दिएको छ यो मिटरमा, मिटरमा, मिटरमा दिएको छ। 135 किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नुहोस् त कति हुन्छ भन्नुहोस् त। मिटरमा कन्भर्ट गर्दा कति हुन्छन् हजुरले मलाई भन्नुहोस् त। हजुरले भन्नुहोस्। 1 किलोमिटर बराबर 1000 मिटर, यही हो यो 1000 मिटर, 1000 मिटर। अब एक जिरोले एक जिरो कट गरिदिनुहोस् त, एक जिरोले एक जिरो कट गरिदिनुहोस्। के एकै पटक 18ले कट गर्दा पनि हुन्छन् अथवा हजुरहरूले 9ले पनि कट गर्न सक्नुहुन्छन्, 9ले पनि कट गर्न सक्नुहुन्छन्। 9ले कट गर्नुहोस् त। 9ले कट गर्दा दुई पटक, 9ले कति पटक कट हुन्छन् कसैले मलाई भन्नुहोस् त। 9ले कति पटक कट हुन्छन् हजुरले मलाई भन्नुहोस् त। 9ले कसैले मलाई भन्नुहोस्। पन्ध्र नमा एक सौ पैँतिस, पन्ध्रले, पन्ध्र नमा एक सौ पैँतिस, पन्ध्रले यो चाहिँ 15,000 हो, यो दुई यता 15,000। अब यो एक दुईले यता 15, यो चाहिँ 750 भएन, यो 750 मिटर भएन। अनुसन्धान सहायकमा सोधेको क्वेसन हो। नौले मैले कट गरेँ। यसरी गर्दा हुन्छ कि हुँदैन? हजुरहरूको माइन्डले भन्यो कि भनेन? रेसियोबाट हामी गर्न सक्छौँ न त, रेसियो किन सिक्ने, रेसियो निकाल्न किन सिक्ने? खरिदार बुस्टमा सोधेको क्वेसन हो, खरिदार बुस्टमा यो सोधेको क्वेसन हो। हजुरहरूले ध्यान दिनुहोस् त, खरिदार बुस्टमा सोधेको क्वेसन हो। के भयो उमेशजी, यो कस्तो देखियो यो? के भयो उमेशजी भन्नुहोस् त। ल अब ठिक छ उमेशजी, अब ठिक भयो। खरिदार हजुरलाई थाहा छैन? यो खरिदारमा यो बेसिक अफिस स्किल टेस्ट यो हजुरलाई थाहा छैन? बेसिक अफिस स्किल टेस्ट, यो बुस्ट भनेको बिओओ हुँदैन, यो बेसिक अफिस स्किल टेस्ट हो। खरिदारको बेसिक अफिस स्किल टेस्टमा आइक्यू खण्डमा प्रथम पत्रमा सोध्छ। ल क्वेसन हेर्नुहोस्। राम र श्याम कुनै राम र श्याम कुनै ठाउँबाट एकै समयमा एकै दिशातिर लागे। Same place and same distance. यो हेर्नुहोस् त, यो एकै दिशामा लागे दुवैजनाले। अब हजुरले हेर्नुहोस्, राम चाहिँ एक घन्टामा कति किलोमिटर हिँड्यो सेम समयमा? यो 10 बजे नै सुरु गरियो। मलाई भन्नुहोस् त, एक घन्टामा ऊ कति किलोमिटर? राम 6 किलोमिटर एक घन्टामा। राम एक, यो राम चाहिँ एक घन्टामा 6 किलोमिटर। श्यामले एक घन्टामा 18 किलोमिटर। यही 11 बजे सुरु गर्दा एक घन्टामा ऊ त कति हजुरले हेर्नुहोस् त, ऊ 18 किलोमिटर यताबाट टोटल 18 किलोमिटर पार गर्छ। यो 6 किलोमिटर र यो 12 किलोमिटर यो यता पुग्छ। यो बिचको दूरी कति भयो एक घन्टामा हजुरले मलाई भन्नुहोस् त। राम यता आयो, एक घन्टामा राम यता छ, श्याम यता छ। हजुरले मलाई भन्नुहोस् त, बिचको दूरी कति हो? एक घन्टामा बिचको दूरी कति? हजुरले भन्नुहोस् त। एक घन्टामा बिचको दूरी हो 12 किलोमिटर। बिचको दूरी हो 12 किलोमिटर एक घन्टामा। एक घन्टामा हो 12 किलोमिटर एक घन्टामा। एक घन्टा भनेको 60 मिनेट। 60 मिनेटमा बिचको दूरी हो 12 किलोमिटर। किलोमिटर हो। यो चाहिँ मिनेट छ, यो मिनेट हो। यो 60 मिनेटमा 12 किलोमिटर। क्वेसनमा सोधेको छ 2 घन्टा 10 मिनेट। 2 घन्टा 10 मिनेट भनेको टोटल कति मिनेट भयो? 2 घन्टा भनेको 60 60 120 र यो 10 130। 130 मिनेटमा कति किलोमिटर यो मलाई चाहियो। 130मा कति किलोमिटर यो मलाई चाहियो। त हेर्नुहोस् त म कसरी गर्छु, हजुरहरूले विचार गर्नुहोस् त म कसरी गर्छु, यसलाई कसरी गरिदिने हजुरहरूले मलाई भन्नुहोस् त। 60लाई यता 6ले कट गर्नुहोस् त। 6ले कट गर्दा यो 6ले कट गर्दा 10 हुन्छ, 6ले कट गर्दा 2 हुन्छ। 10 मिनटमा 2 किलोमिटर। 13 मिनट 130 मिनट चाहियो त यता इन्टु 13 गर्नुहोस् त, यता इन्टु 13 गर्नुहोस् त। 13 दुना यो 26 किलोमिटर बिचमा भएन, 26 किलोमिटर हो बिचमा, 26 किलोमिटर हो बिचमा। यसरी हामी यो क्वेसनलाई गर्न सक्छौँ कि सक्दैनौँ? हजुरहरूले मलाई भन्नुहोस् त, यो क्वेसनलाई हामी यसरी गर्न सक्छौँ कि सक्दैनौँ? हजुरले मलाई भन्नुहोस्, यो क्वेसनलाई यसरी हामी गर्न सक्छौँ कि सक्दैनौँ? डाइरेक्ट सम्बन्ध हो कि इन्डाइरेक्ट सम्बन्ध हो? हजुरहरूले मलाई भन्नुहोस् त, डाइरेक्ट सम्बन्ध हो कि इन्डाइरेक्ट सम्बन्ध हो? 8 जनालाई होइन, इन्डाइरेक्ट। 8 जनालाई हेर्नुहोस् त 24,000ले पुग्छ। तपाईँको कम्पनी छ, 8 जनालाई 24,000ले पुग्छ भने 2 जनालाई 24,000 भन्दा कमले पुग्दैन खर्च, पुग्दैन। 8 जनालाई 24,000ले पुग्छ यो खाजा खर्च, त 8 भन्दा कम जनालाई कम हजारले पुग्दैन खाजा खर्च? भन्नुहोस् त। डाइरेक्ट होइन? हजुरले मलाई भन्नुहोस् त, डाइरेक्ट हो कि होइन? ल ओके, 8ले कट गर्नुहोस् त, रेसियो हामी युज गर्न सक्छौँ। 8ले कट गर्नुहोस् त, एकजना 8लाई कट गर्यो, एकजनालाई यो 3,000। तपाईँलाई सोधेको छ 10 जनालाई, चुपचाप एउटा जिरो यता यता जिरो, 30,000। कता गयो 30,000? 10 जनालाई 30,000 चाहिन्छ, 10 जनालाई 30,000। कति सेकेन्ड लाग्छ क्वेसन सोल्भ गर्न हजुरहरूले मलाई भन्नुहोस्? कति? हेर्नुहोस् हजुरहरूले एकदमै चाहिँ हजुरहरूले एकदमै ध्यान दिनुहोला क्वेसनहरूलाई। क्वेसनमा के सोधेको छ? यस्तै क्वेसनहरू इक्जाममा गलत हुन्छन्, यस्तै क्वेसनहरू इक्जाममा गलत हुन्छ। 2देखि वैशाख 2 गतेदेखि 20 गतेसम्म, 2 गतेदेखि वैशाख 2देखि वैशाख 20 गतेसम्म जम्मा कति दिन हजुरहरूले कसैले भन्न सक्नुहुन्छ? जम्मा कति दिन, जम्मा कति दिन कसैले भन्न सक्नुहुन्छ? जम्मा कति दिन हजुरहरूले कसैले मलाई भन्नुहोस् त। 18 दिन भन्नुभयो भने गलत हुन्छ। 2देखि 20 गतेसम्म 18 दिन भन्नुभयो भने घरमा हजुरले लेखेर निकाल्नुहोस्, यसैमा मान्छे गल्ती गर्छ। 2 गतेदेखि 20 गतेसम्म जम्मा कति दिन हुन्छन् यही मान्छे निकाल्न सक्दैन। यस्तै क्वेसनहरू कहिले काहीँ हजुरलाई बिचमा सोधिन्छन्, मान्छे लाग्छन् के सोधेको हो, के सोधेको हो। यसै कारण घरमा हजुरलाई पढ्नुपर्छन्। वैशाख 2देखि 20 गतेसम्म 21 दिन कहाँबाट हुन्छन्? हजुरहरूले कसरी अनुमान गर्नुहुन्छन्? अनुमान पनि यसरी गर्न सकिन्छ। वैशाख 2देखि 20 गतेसम्म जम्मा 19 दिन हुन्छन्। हजुरहरूले क्यालेन्डरमा गएर हेर्नुहोला। 2 गतेदेखि 20 गतेसम्म हजुरहरूले क्यालेन्डरमा गएर हेर्नुहोला, 19 दिन हुन्छ, 19 दिन हुन्छन्।
19 दिन हुन्छन्। कसरी गर्ने? 20 माइनस 2 र यो प्लस ए गर्नुपर्छ। माइनस दुईको अर्थ हुन्छ, ध्यान दिनुहोला, 20 माइनस दुईको अर्थ हुन्छन् यो 2 गतेलाई छाडेर, यसमा 2 गतेदेखि हो, 2 गते पनि काउन्ट गर्नुपर्छ। यसै कारण हामी यता प्लस एक गर्छौँ। जम्मा 19 दिन हो, जम्मा 19 दिन हो, जम्मा 19 दिन हो, जम्मा 19 दिन हो। ल अब मलाई भन्नुहोस्, जम्मा 19 दिन हो भने एक दिनको ज्याला 450 छ। एक दिन हेर्नुहोस् यता, एक दिन र यता ज्याला, एक दिनको ज्याला हो 450। मलाई चाहियो 19 दिनको ज्याला, त यता इन्टु 19 गर्दा दिन आएन, त यता पनि इन्टु 19 गर्नु पर्दैन। हजुरहरूले मलाई भन्नुहोस् त, इन्टु 19 कसरी गर्ने? 450मा इन्टु 19 कसरी गर्ने कसैले मलाई भन्नुहोस् त। 450मा इन्टु 19 कसरी गर्ने? हेर्नुहोस् कसरी गर्ने, ध्यान दिनुहोला। यो 19 भनेको यो 20 माइनस एक हो। पहिला 20ले गुणन गरिदिने, 20ले 45मा यो 20ले गुणन गर्दा 90, 90मा यो दुईवटा जिरो, 90मा दुईवटा जिरो, 9000बाट यो 450 घटाइदिनुहोस् त। घटाउन सजिलो छ। 9000बाट 500 घटाउँदा 850 हुन्छ। यो 500 घटाउँदा यो 8500 हुन्छन्, 8550, 8550 भएन। यसरी गुणन गर्दा हुँदैन। 450मा 19ले गुणन गर्नु भनेको 20 माइनस एकले गुणन गरिदिने, सजिलो हुन्छ गुणन गर्न। यो कुरा हजुरहरूको माइन्डले भन्यो कि भनेन? पहिला यो कुरा हजुरको माइन्डले भन्यो कि भनेन पहिला मलाई भन्नुहोस् त। 2 गतेदेखि 10 गतेसम्म, 10 गतेसम्म यदि तपाईँले 10 माइनस 2 भन्नुभयो भने गलत हुन्छ। 10 माइनस 2 8 दिन भन्नुभयो भने गलत हुन्छन्। हजुरले चेक गर्नुहोस्, हेर्नुहोस्, 2 गते, 3, 4, 5, 6, 7, 8, 9 र 10 गतेसम्म हेर्नुहोस् न, 9 दिन भएन, 5 दिन र यो 4 9 दिन भएन। 10 माइनस 2 बराबर 8 दिन। 8 दिन भनेको यो दुईलाई छाडेर 8 दिन हुन्छ। हजुरहरूले काउन्ट गर्नुहोस्। माइनस दुईको अर्थ हुन्छन् यो दुईलाई छाडेर, 2 गतेलाई छाडेर हुन्छन् यो, यसको अर्थ। यसै कारण यो एक दिन थप्नु पर्छन्, 8 दिन प्लस यो 2 दिन, 2 गते पनि लिनुपर्छन्, एक दिन, एक दिन, यही हो जम्मा 9 दिन। यसरी हजुरहरूले 2 गतेदेखि 20 दिन निकाल्दा 20 माइनस 2 प्लस ए गर्नुपर्छ। ल भन्नुहोस् अब। कर्णाली प्रदेशको चौथो तहमा सोधेको क्वेसन हो। हजुरहरूले हेर्नुहोस् त, कर्णाली प्रदेशको चौथो तहमा सोधेको क्वेसन हो यो। कर्णाली प्रदेशको चौथो तहमा सोधेको क्वेसन हो। क्वेसनमा हेर्नुहोस्, एक किलो हेर्नुहोस् त, एक किलोमा 8वटा स्याउ, एक किलोमा 8वटा स्याउ हो। त अब र एउटा स्याउको मूल्य हो 22 रुपियाँ, त 8वटा स्याउको मूल्य कति हुन्छ भन्नुहोस् त? 8वटा स्याउको मूल्य कति हुन्छन् कसैले भन्नुहोस् त? 8 गुणे 22, 8 दुना 16, 8 दुना 16 र यो 76, 176 हुन्छ। 8वटाको 176 हुन्छ। त अब हेर्नुहोस् यता, एक किलो भनेको 8वटा स्याउ हो, 8वटा स्याउको हो रु 176 हो, 8वटा स्याउको रु 176। र यो एक दर्जन भनेको 12वटा, यसको जम्मा मूल्य हो यो 368। त मलाई भन्नुहोस् त, 12वटा केराको मूल्य कति हजुरहरूले मलाई भन्नुहोस् त। अब यताबाट 12वटा केराको मूल्य कति हजुरहरूले मलाई भन्नुहोस् त। यो यताबाट हजुरले मलाई भन्नुहोस् त। 176 घटाइदिनुहोस् त। 176 यता घटाउनुहोस् त। 368बाट 176 घटाउँदा 16बाट 7 गयो, 9, 192। 192। तपाईँलाई सोधेको छन् एउटा केराको मूल्य कति पर्छ। एउटा केराको लागि के गर्नुपर्छन्? 12ले कट गर्नुपर्छ। 12ले कट गर्दा यता एक, 12ले कट गर्नुहोस् त, यो एक पटक 12ले यो एक पटक, त्यसपछि 7 बाँकी, यो 7 बाँकी, 12 छक 72 होइन, 12ले 16 पटक। यसै कारण आन्सर चाहिँ रु 16 हुन्छन्। यस्तो क्वेसन के हजुरहरूलाई अब समस्या हुन्छ? हजुरहरूले मलाई भन्नुहोस् त, के हजुरलाई समस्या हुन्छ अब? यो सजिलो छ। 9 लिटर पेट्रोल खपत गरेर कति किलोमिटर? 144 किलोमिटर हिँड्यो। अब 160 किलोमिटर गुड्न बढी लिटर पेट्रोल चाहिँदैन। हजुरले हेर्नुहोस् त, नौ is to 144, नौ is to 144। अब मलाई चाहियो 160 किलोमिटर। दायाँ साइडमा 160 किलोमिटर हाम्रो टार्गेट हुनुपर्छ। हेर्नुहोस्, यदि तपाईँहरूलाई कुनै पनि यदि हजुरलाई समस्या भयो भने, यदि हजुरलाई कटकाट गर्न समस्या भयो भने हजुरहरूले मन मन नै के गर्नुहोला, यसलाई टुक्रा टुक्रा गरिदिनुहोस् मन मनै। अहिलेको जमानाको यो स्टाइल हो। अहिले मान्छे पहिलाभन्दा एडभान्स भएको छन्, हरेक कुरा अलग दृष्टिले हेर्छ, हरेक कुरा अलग दृष्टिले हेर्छ। जस्तै हेर्नुहोस्, यो 144 भनेको म मनमन नै के गरिदिन्छु, 12 गुणे 12 गरिदिन्छु। अब मलाई कट गर्न सजिलो हुँदैन। हेर्नुहोस् त, 3ले यो 3 तिया 9, 3ले यो 4 भएन। कट गर्न मलाई सजिलो भयो कि भएन? फेरि यो 3ले यो एक पटक, अब यता 3ले यता पनि 4, यो एक बाह्र, यो यता 4 गुणे 4 यता 16 भएन। यदि हजुरलाई समस्या भयो भन्ने म यो भन्दैछु, नत्र जसलाई समस्या छैन भने उसलाई त थाहा छ 16 गुणे 9 भनेको 144, 9ले 16 पटक कट हुन्छन्। जसलाई यदि समस्या हुन्छ भने उसले यसरी सोच्नुहोला, समस्या समाधान हुन्छन्। कसैलाई त यो वन्जा नै थाहा छ, 16 नमा 44 होइन? यस्तो कहानीहरू हजुरलाई थाहा छ, बच्चामा पढेको, 16 गुणे 9 यसरी। अब हेर्नुहोस् न, 1 लिटर पेट्रोलले 16 किलोमिटर, मलाई चाहियो 160, 160 चाहियो भने के गरिदिने, यता इन्टु 10 गर्दा एउटा जिरो चुपचाप, यता इन्टु 10 गर्दा एउटा जिरो चुपचाप। 160मा 160 किलोमिटर 10 लिटर, 160 किलोमिटर हो 10 लिटर। यस्तै कहानी छ। हजुरहरूले एकदमै ख्याल गर्नुभयो भने मजाले हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छ, मजाले हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छ। ल, सेम कहानी हो कि होइन हजुरहरूले मलाई भन्नुहोस् त, सेम कहानी हो कि होइन हजुरहरूले मलाई भन्नुहोस्, सेम कहानी हो कि होइन? 57 किलोमिटर हिँड्न 3 दिन लाग्छ भने 399 किलोमिटर हिँड्न कति दिन लाग्छ? डाइरेक्ट सम्बन्ध हो। 57 किलोमिटर हिँड्न 3 दिन, 3 दिन लाग्छ। 399 किलोमिटर हिँड्न कति दिन लाग्छ? मलाई यता चाहियो 399 चाहियो, मलाई यता 399 चाहियो। एउटा उपाय हो, यदि हजुरहरूलाई यदि समस्या छैन भने। हेर्नुहोस् त, मलाई भन्नुहोस् त, सातमा कतिले मल्टिप्लाई गर्दा यो लास्टको यो 9 हुन्छन्? कसैले भन्न सक्नुहुन्छ? सात दुना 14, सात तिया 21, सात चौको 28, सात पञ्चे 35, सात छके 42, सात सत्ते 49 भएन? भन्नुहोस् त, हजुरहरूले मलाई भन्नुहोस् त। ए यता 3 दिनमा यति, हजुरले मलाई भन्नुहोस् त, हजुरहरूले मलाई भन्नुहोस् त, यता इन्टु 7 गर्दा सातमा कतिले मल्टिप्लाई गर्दा यो लास्टमा 9 हुन्छन्? त यता इन्टु 7 गर्नुहोस् त। मैले किन सात गुणे सात यो 49, यो 9, किन म यता 9 हेर्दैछु? 9 भएन? सात पञ्चे 35, 35 र चार 39। यता इन्टु 7 भनेको यता पनि इन्टु 7 गर्नुहोस् त, सात या यो 21 दिन भएन? हजुरहरूले मलाई भन्नुहोस् त। यसरी पनि हामी सोच्न सक्छौँ कि सक्दैनौँ? यता इन्टु 7 गर्दा 399 हुन्छन्, यता पनि इन्टु 7 गरिदिनुहोस्। किन? यो रेसियो हो। 57 किलोमिटर हिँड्न 3 दिन, 399 किलोमिटर हिँड्न 21 दिन। यसरी हजुरहरूले ध्यान दिनुहोला, यसरी हजुरहरूले विचार गर्नुहोला। यही कहानी हो। यस्तो कहानी हजुरहरूले ध्यान दिनुहोला। सेम कहानी हो। 203 किलोमिटर हिँड्न 7 दिन, यो 203 किलोमिटर हिँड्न, यो 203 किलोमिटर हिँड्न 7 दिन, डाइरेक्ट हो रेसियो मेथड। 377 मलाई चाहियो, 377 मलाई चाहियो। रेसियो निकाल्नुहोस् त, सातले कट गर्नुहोस् त। सातले कट गर्दा हेर्नुहोस् त, सात दुना 14, छ बाँकी, नौ सत्ते 63, सातले यता यो एकपटक 29 किलोमिटर हो एक दिनमा, यो दिन छ। मलाई चाहियो 377 किलोमिटर चाहियो। अब हजुरहरूले सोच्नुहोस्, नौमा कतिले मल्टिप्लाई गर्दा यता 7 हुन्छ? हेर्नुहोस्, यो यता 3 हुनुपर्छ, लास्टमा 3। अब त्यसपछि हजुरले सोच्नुहोस् कि अब कतिले मल्टिप्लाई गर्दा यो चाहिँ 377 हुन्छन् त। यता 13ले मल्टिप्लाई गरेर हेर्नुहोस्, 13ले मल्टी, किन 29मा एक पटकले 37मा एक पटक भाग लाग्छ र लास्टमा 3 हुनुपर्छ, एक पटक भाग। यता इन्टु 13, यता इन्टु 13, यता पनि इन्टु 13 गरिदिनुहोस्, यता पनि इन्टु 13 गरिदिनुहोस्। That is your answer. यही हो, 13 दिन लाग्छ। यसरी गर्दा हुन्छ कि हुँदैन हजुरले भन्नुहोस् त। नायब सुब्बामा सोधेको यो क्वेसन हो। यसरी गर्दा हुन्छ कि हुँदैन हजुरहरूले मलाई भन्नुहोस् त। यसरी गर्दा हुन्छ कि हुँदैन हजुरहरूले मलाई भन्नुहोस्। नौवटा बाकसको तौल हो 2.7 केजी। हेर्नुहोस्, यो दशमलवमा दिएको छ। सातवटा बाकसको तौल चाहियो, सातवटा बाकस, यो सरी चारवटा बाकसको तौल चाहियो। त हेर्नुहोस्, नौवटा यता हो 2.7 केजी हो, यता 2.7 केजी। कट गर्नुहोस् त नौले। हेर्नुहोस्, नौले कट गर्दा यो एक पटक, नौले कट गर्दा यो 0.3 हुन्छ। नौ तिया 27, 0.3, नौ तिया 27, दशमलवको दायाँ साइडमा एकवटा अनि दुई यता जान्छन्। मलाई चाहियो चारवटा बाकस। चारवटा बाकस अब बनाइदिनुहोस् त। इन्टु 4 गर्दा अब यतातिर चारवटा बाकस भएन? यता पनि इन्टु 4 गर्नुहोस् त। चार तिया 12 गर्दा 1.2 आएन? यही हो 1.2 केजी, यही हो 1.2 केजी। खरिदारमा यो भर्खर सोधेको क्वेसन हो, यो खरिदारमा भर्खर सोधेको यो क्वेसन हो। यसरी हजुरहरूले विचार गर्नुहोला, यसरी हजुरहरूले ध्यान दिनुहोला।
अब आयो जाना र दिन, यो इन्डाइरेक्ट हो, हजुरहरूले ध्यान दिनुहोला। अब आयो यो गजबको प्याटर्न हो, यो हो जाना र दिन। जाना र दिन एउटा हो, इन्डाइरेक्ट मेथडबाट पनि गर्न सकिन्छन्। यसको लागि म तपाईँलाई एउटा गजबको कन्सेप्ट भन्दैछु। यो पुरै संसारमा फेमस कन्सेप्ट हो र सबभन्दा पावरफुल कन्सेप्ट हो। यो इन्डाइरेक्टलाई अरू मेथडबाट पनि गर्न सकिन्छन्, तर म यता चाहिँ यो एउटा पावरफुल कन्सेप्ट म तपाईँलाई भन्दैछु, हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। हेर्नुहोस् त म के भन्दैछु, एउटा हजुरहरूले ध्यान दिनुहोला, सम्बन्ध याद राख्नुहोला। यो M1 D1 H1, MDH formula थाहा छैन हजुरहरूलाई, एमडिएच मसला तल वर्क हुन्छ, ध्यान दिनुहोला, यो वर्क हो, यो बराबर M2 D2 H2 by W2। ध्यान दिनुहोला, कसैले मलाई भन्नुहोस् त एम वान भनेको के? एम वान भनेको हजुरहरूले मलाई भन्नुहोस् त, कसैले एम वान भनेको हजुरहरूले मलाई भन्नुहोस् त, एम वान भनेको हजुरहरूले मलाई भन्नुहोस् त, एम वान भनेको हजुरहरूले मलाई भन्नुहोस्, एम वान भनेको के हजुरहरूले मलाई भन्नुहोस् त, एम वान बराबर के? एम वान भनेको मैन हो, जाना हो, हजुरहरूले ध्यान दिनुहोला, जाना। यो जाना रोबोट पनि हुन सक्छन्, रोबोटले काम गरोस् अथवा व्यक्तिले काम गरोस् अथवा कुनै मेसिनले काम गरोस्। जस्तै कुनै धाराले कुनै ट्याङ्कीलाई 4 दिनमा भर्न सक्छ, त यता चाहिँ जुन धारा जुन छन् त्यो जाना हो। जाना भनेको मान्छे मात्रै, व्यक्ति मात्रै हुँदैन, अहिलेबाट हजुरहरूले विचार गर्नुहोला। जाना, अब यति जानालाई कति दिन लाग्यो? यता डी वान भनेको यता चाहिँ समय हो, यो डे हो। कुनै कुनै बेला यो डे चाहिँ घन्टामा दिन्छ कि 4 जनालाई कुनै कार्य गर्न 10 घन्टा लाग्यो, कुनै क्वेसनमा दिन्छन् कि 4 जनालाई कुनै कार्य गर्न 10 दिन लाग्यो भने तपाईँलाई डराउनु पर्दैन। 4 जनालाई 10 दिन लाग्यो, कुनैमा दिन्छन् 4 जनालाई 10 घन्टा लाग्यो। यही हो डी वान भनेको समय हो, यो डी वान भनेको समय हो, कति समय लाग्यो। त्यसपछि जति समय लाग्यो 4 दिन, अब एक दिनमा कति घन्टा कार्य गरेको छ, यो एच वान भनेको वर्किङ आवर हो, प्रति घन्टा कार्य समय, वर्किङ आवर प्रतिदिन, प्रतिदिन यता दिन दिएको छ, प्रतिदिन कार्य समय, प्रतिदिन कति घन्टा कार्य, हेर्नुहोस् त, यसलाई हामी भन्छौँ वर्किङ आवर, कार्य घन्टा, वर्किङ आवर। हजुरहरूले ध्यान दिनुहोला, प्रतिदिन कार्य घन्टा, प्रतिदिन कार्य घन्टा, एक घन्टामा यो एक दिनमा कति घन्टा कार्य गर्छन्, यो हो एच वान। र डब्लु वान भनेको हजुरलाई थाहा छ, हजुरले भन्नुहोस् त, यो चाहिँ डब्लु वान भनेको वर्क हो, यो कार्य हो, एकदमै ख्याल गर्नुहोला। र आजबाट हजुरहरूले ध्यान दिनुहोला, यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, उल्टो पनि लेख्न सक्नुहुन्छ। वर्क यता तल हो, वर्क तल हो, वर्कलाई माथि पनि लेख्न सक्नुहुन्छ, वर्कलाई माथि पनि लेख्न सक्नुहुन्छ। यो वर्क जति बेला वर्क सोध्यो भने वर्कलाई माथि लेखिदिने, वर्क डब्लु वान बराबर M1 D1 H1 बराबर डब्लुलाई माथि लेखिदिनुहोस् by M2 D2 H2। तपाईँ यो पनि लेख्न सक्नुहुन्छ, यो पनि लेख्न सक्नुहुन्छ, केही पनि फरक छैन। यो कन्सेप्ट हजुरहरूले ध्यान दिनुहोला, यो युज गरिदिने। यही हो यो क्वेसन। यसमा जाना र दिन मात्रै दिएको छ। हेर्नुहोस् म तपाईँलाई भन्दैछु, M1 D1 H1 M one D one H one by D one, यो के लेखिदिन्छु, बाई डब्लु वान बराबर M two D two H two by यो डब्लु टू। यसमा मात्रै जाना र दिन दिएको छ भने पुरै संसार किन लेख्ने सन्तोषजी? जाना र दिन मात्रै दिएको छ भने पुरै संसार लेख्नु पर्दैन। हेर्नुहोस्, यदि जाना र दिन मात्रै दिएको छ भने यो यसलाई किन लेख्ने, यो एच वानलाई किन लेख्ने, यो डब्लु टूलाई किन लेख्ने, यो एच टूलाई किन लेख्ने, यति मात्रै लेख्ने, जति दिएको छ त्यति मात्रै लेख्ने, यही हो। अब यसमा भ्यालु पुट गरिदिनुहोस्। एम वान भनेको सुरुमा कतिजना, यो सुरुमा हो 4 जनाले, कति दिनमा, 8 दिनमा, यो 8 दिनमा बराबर। अब पछिबाट 8 जनाले, यो 8 जनाले कति दिनमा, यो डी टू बराबर सोधेको हो। कट गर्नुहोस् त, 8ले 8 कट, डी टू बराबर 4 दिन, डी टू बराबर आयो यो 4 दिन। यसमा हजुरहरूले पुट गरिदिनु होला, कट गरेर पुट गरिदिनु होला। आजबाट हजुरले एउटा कुरा याद राख्नुहोला, 4 जनालाई 8 दिन, यसलाई उल्टो पनि लेख्न सकिन्छ। हेर्नुहोस्, यो 8 जनालाई 4 दिन लाग्छ, इन्डाइरेक्टमा यसरी उल्टो पनि लेख्न सकिन्छन्, भन्न सकिन्छ। 8 जनालाई 4 दिन। भन्नुहोस्। अब कृषि सामग्रीमा यो हेर्नुहोस् त, सोधेको क्वेसन हो, पुट गरिदिनुहोस् त भ्यालु, केही गर्नु पर्दैन, हजुरले एकदमै ख्याल गर्नुहोला, हजुरलाई केही गर्नु पर्दैन, भ्यालु पुट गरिदिनुहोस्। यसमा जाना र दिन मात्रै दिएको छ, यता जाना दिएको हो, यता दिन दिएको हो, पुरै संसार किन लेख्नु पर्यो, मात्रै जाना र दिन लेख्नुहोस् र यसमा भ्यालु चाहिँ पुट गरिदिनुहोस्, जाना र दिन भ्यालु पुट गरिदिनुहोस्। एम वान भनेको 10 जनाले, 10 जनालाई कति दिन लागेको हो, 5 दिन। अब पछिबाट हो 25 जनाले, 25 जना कति दिन, यो डी टू बराबर सोधेको हो, यो डी टू बराबर सोधेको हो। कट गर्नुहोस् त, 5ले यो 5 पटक, 5ले यो 2 पटक, डी टू बराबर 2, यही हो डी टू बराबर 2। यसरी सोल्भ गर्न सकिन्छ। हेर्नुहोस् त, यो पनि सोधेको हो, यो पनि सोधेको हो क्वेसन, हजुरहरूले विचार गर्नुहोस् त, यो पनि सोधेको हो, हजुरहरूले विचार गर्नुहोस्। 20 जनालाई 24 दिन, 15 जनालाई कति दिन त? हेर्नुहोस् त, M one D one, M one D one, हेर्नुहोस् अब म एकैचोटि लेख्छु, एम वान डी वान बराबर एम टू डी टू, 15 जना हो कति दिन, 15 जना कति दिन, यही सोधेको हो, कति दिन सोधेको हो, वाट बराबर सोधेको हो। कट गर्नुहोस् त, 5ले 3 पटक, 5ले 4 पटक, 3ले 8 पटक, 8 गुणे 4, 8 चौको 32, यही हो वाट बराबर 32, यही हो वाट बराबर 32। वाट भनेको यता कति दिन, यो वाटको सट्टामा हजुरहरूले ध्यान दिनुहोला, यो डी टू हो, यो डी टू तपाईँलाई सोधेको छ, यता डी टू सोधेको हो, यो डी टू सोधेको हो, डी टू सोधेको हो। यसरी गरिदिने हजुरहरूलाई। 2072 यो 8 जना मानिसले एउटा टुक्रा जमिनलाई 24 दिनमा, यता जाना हो र यता दिन हो, सोही जमिन खन्न 12 मानिसलाई कति दिन लाग्छ, 12 मानिसलाई कति दिन लाग्छ, पुट गरिदिनुहोस् त। हेर्नुहोस् यो 8 जनालाई 24 दिन, 12 जनालाई कति दिन, 12 जनालाई कति दिन, कट गरिदिनुहोस्। 12ले 2, 8 गुणे 2 16 दिन, 16 दिन। कति सेकेन्ड लाग्छ हजुरहरूले मलाई भन्नुहोस्। यदि यस्तो क्वेसन सोधिदियो भने, यस्तो क्वेसन सोध्छ 35 जनालाई 36 दिन, त अब हेर्नुहोस् यो 42 दिनमा कतिजना मानिसले पुरा गर्न सक्छन्। ल हेर्नुहोस् त, 35 जना यो दिन हो, जना गुन्ने दिन गरिदिनुहोस्। 35मा यो 35 जना 36 दिन। अब एम टू बराबर चाहियो 42 दिन। छले छ पटक, छले सात पटक, सातले यो पाँच, छ गुणे पाँच, यही 30 बराबर हो एम टू। एम टू बराबर यो 30 हो। कति सेकेन्ड लाग्छ हजुरहरूले मलाई भन्नुहोस्, कति सेकेन्ड लाग्छ हजुरहरूले कमेन्ट्स गर्नुहोस्। 12 जनालाई 12 दिन, 18 दिन गर्नको लागि कति मानिस आवश्यक पर्ला हजुरहरूले मजाले गर्न सक्नुहुन्छ, हजुरहरूले गर्नुहोला। अब यो क्वेसन हेर्नुहोस्, अब यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस्, हजुरहरूले ध्यान दिनुहोस् त। यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस्, एकदमै ख्याल गर्नुहोला। हजुरलाई के गर्नुपर्छन् क्वेसन हेर्दा हजुरले विचार गर्नुहोस्। 3 पुरुष अथवा 6 महिला, जुनसुकै यसमा 3 पुरुषसँग काम गराउनुहोस् त्यो काम चाहिँ 16 दिनमा गरिदिन्छन्, अथवा 6 महिलासँग काम गराउनुहोस् त्यो कार्य चाहिँ 16 दिनमा गरिदिन्छन्। यसको अर्थ बुझ्नुहोस्, 3 पुरुषसँग 6 महिला चाहिँ बराबर हो, 3 पुरुषसँग 6 महिला बराबर हो। हेर्नुहोस् न, 3 पुरुष त यसको दोबर हो महिला, दोबर, 3 पुरुषसँग दोबर महिला बराबर हुन्छन्, 3 गुणे 2 6। अब हजुरले के गरिदिनुहोस्, या त पुरुषबाट या त महिलाबाट क्वेसनलाई सोल्भ गरिदिनुहोस्। म महिलाबाट क्वेसनलाई सोल्भ गर्छु, महिलाबाट क्वेसनलाई सोल्भ गर्छु। त मलाई भन्नुहोस् त, 6 महिलाले 16 दिनमा, हेर्नुहोस् यता, यो एम वान डी वान बराबर एम टू डी टू, यता जाना भनेको 6 महिला हो। 6 महिलाले कति दिनमा? 16 दिनमा। अब यता कति हो टोटल महिला? हेर्नु त, 12 पुरुष र 8 महिला भनेको टोटल महिला मलाई चाहियो। त हेर्नुहोस् कसरी निकाल्ने टोटल महिला। 12 पुरुष भनेको कति महिला? हेर्नुहोस् न, यो 3 को दोबर 6 हुन्छन्, 12 को दोबर 24 हुन्छन्। यो 12 पुरुष भनेको 24 महिला र र भनेको 8 जना महिला। हेर्नुहोस् त, 8 र 4 32 जना। यता जुन छन् 32 जना, यो ग्रुप भनेको 32 जना महिला हो। 32 जना महिला कति दिन? यो डी टू बराबर सोधेको हो, डी टू बराबर सोधेको हो। कट गर्नुहोस् त, 16ले 2 पटक, 2ले यो 3 पटक, डी टू बराबर 3। यही हो डी टू बराबर 3। भएन हजुरहरूले मलाई भन्नुहोस् त, यसरी यदि हजुरहरूले सोच्नुभयो भने यसमा हजुरले हेर्नुहोस्, सेम क्वेसन हो, नेपाल राष्ट्र ब्याङ्कमा सोधेको क्वेसन हो, सेम क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोस्, सेम क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोस्, सेम क्वेसन हो, सेम क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोस्। ल ओके, हेर्नुहोस् त क्वेसनमा हेर्नुहोस् यता, 4वटा गाई, यो गाई पनि जाना हो, ध्यान दिनुहोला, अथवा यो 3वटा गोरुले कुनै कार्य भनेको चौरको घाँस 12 दिनमा खाइसक्छन्। हेर्नुहोस् यता, 4 गाई भनेको 3 गोरु, 4 गाई भनेको 3 गोरु। ल यता अब म चाहिँ गाईबाट सुरु गर्छु, हजुरले हेर्नुहोस् त, गाईबाट सुरु गर्दा पनि हुन्छन् अथवा गोरुबाट गर्दा पनि हुन्छ। केबाट गर्ने? गोरुबाट गर्दा पनि हुन्छ, गाईबाट गर्दा पनि हुन्छन्। म चाहिँ गोरुबाट गर्छु, गोरुबाट गर्छु, म यो क्वेसन गोरुबाट गर्छु। ल हेर्नुहोस्, गोरुबाट त ध्यान दिनुहोस् त, 3वटा गोरुले 12 दिनमा, यता एम वान डी वान बराबर एम टू डी टू। हेर्नुहोस् त, तिनजना गोरुले, यो तिनजना गोरुले कति दिनमा? 12 दिनमा, यो 12 दिनमा। ल, अब हजुरलाई के गर्नुपर्छ? हजुरले हेर्नुहोस् त, यो 8जना गाईलाई पनि गोरुमा कन्भर्ट गर्नुपर्छ, 8जना गाईलाई पनि गोरुमा कन्भर्ट गर्नुपर्छ। त हेर्नुहोस् यता, 4 गाई बराबर 3 गोरु, त 8 गाई भनेको कति गोरु? त यता इन्टु 2 8 गाई भयो, यता इन्टु 2 6 गोरु। यो 8 गाई भनेको 6 गोरु हो। 6 गोरु र 3 गोरु, 6 र यो 3 9 हो जम्मा गोरु। एम टू बराबर 9 गोरु कति दिनमा? यसरी गरिदिनुहोस्, कति दिनमा। कट गर्नुहोस् त। अब 3ले एक पटक, 3ले 3 तिया 9, 3ले यता 4 पटक, यही हो डी टू बराबर 4 दिन। डी टू बराबर 4 दिन हो। यसरी हजुरहरूले गजब तरिकाले हजुरहरूले सोच्नुहोला, मजाले हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छ, मजाले सोल्भ गर्न सक्नुहुन्छ। अब क्वेसन हेर्नुहोस्, क्वेसनमा के दिएको छ एकपटक हजुरहरूले हेर्नुहोस् त। क्वेसनमा के दिएको छ एकपटक हजुरहरूले ध्यान दिनुहोस्। क्वेसनमा के दिएको छ? क्वेसनमा हेर्नुहोस्, यदि कुनै कार्य सिध्याउन एक पुरुष भन्दा प्रत्येक बच्चालाई दोबर समय लाग्छ, बच्चालाई दोबर समय लाग्छ। म के गरिदिन्छु, दुईवटा बच्चा राखिदिन्छु, आफै समय बराबर हुन्छन्, आफै समय बराबर हुन्छन्। यसको अर्थ एक पुरुष बराबर हो दुईजना बच्चा, दुईजना बच्चा हो। दुईजना बच्चालाई राखिदिनुहोस् न, आफै समय बराबर हुन्छ। एक पुरुष बराबर दुईजना बच्चा। त अब हेर्नुहोस्, पुट गरिदिनुहोस् त भ्यालु। अब एम वान डी वान बराबर एम टू डी टू, अब भ्यालु पुट गरिदिनुहोस्। हजुरले मलाई भन्नुहोस् त, 8जना बच्चा र 12जना पुरुष भनेको, 8जना बच्चा भनेको कति पुरुष? हजुरले मलाई भन्नुहोस्। दुईजना बच्चा भनेको एक पुरुष, 8जना बच्चा भनेको 8को आधी, 4 पुरुष। यो 8जना बच्चा भनेको 4 पुरुष र 12 पुरुष, 12 र 4 जम्मा हो 16 पुरुष। यही हो एम वान बराबर 16 पुरुष। यो 16 पुरुषले 9 दिनमा, यही हो 9 दिनमा। अब एम टू बराबर चाहियो। अब यता हेर्नुहोस् त, एम टू बराबर दिएको छन् 12 पुरुषलाई, त यता एम टू बराबर हो 12 पुरुष। कति दिन? यही डी टू सोधेको हो, यही डी टू सोधेको हो। यसरी हजुरहरूले युज गर्न सक्नुहुन्छ। कट गर्नुहोस् त। अब चारले तीन पटक, चारले तीन पटक, चारले यो चार पटक, यो तिनले यो तीन पटक, चार तिया बाह्र, बाह्र बराबर आयो यो डी टू, डी टू बराबर 12 दिन भयो कि भएन? यसरी घरमा यदि क्रिएटिभ तरिकाले पढ्नुभयो भने भन्नुहोस्, हजुरहरूको पर्फर्मेन्स चाहिँ फाइनल इक्जाममा हाई हुन्छ कि हुँदैन? हजुरहरूले मलाई भन्नुहोस्, हाई हुन्छ कि हुँदैन? हजुरहरूले मलाई भन्नुहोस् त, हुन्छ कि हुँदैन? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। यसमा के के दिएको हो? यसमा दिएको हो 40 किलोमिटर कार्य हो, यो कार्य हो, वर्क दिएको छ। 200 ज्यामी जाना दिएको हो, 200 जना 50 दिन। यसमा के के दिएको छ हेर्नुहोस् त, जाना दिन र वर्क दिएको छ। यो डब्लु वान, यो डब्लु वान।
जाना दिन र वर्क दिएको हो, जाना दिन र वर्क दिएको हो, जाना दिन र वर्क दिएको हो, जाना दिन र वर्क दिएको छ, जाना दिन र वर्क लेख्नुपर्छ। जे दिएको छन् त्यति राखिदिने, यो होइन कि पुरै संसार लेख्नुपर्छ। भन्नुहोस् त, के पुरै संसार लेख्ने यसरी? M one D one H one by W one, यो M two D two H two by W two, के यसरी पुरै संसार लेख्ने? यसमध्ये जति दिएको छ क्वेसनमा त्यति मात्रै लेख्ने, पुरै संसार किन लेख्नु पर्यो? ल, वर्क हो 4 किलोमिटर सडक चाहिँ वर्क हो, यही हो 4 किलोमिटर सडक तल वर्क छ। 20 यो 200 जना हो, यही हो माथि यो 200 जना लाई कति दिन? 50 दिन, यही हो यता 50 दिन बराबर एम टू। अब हेर्नुहोस् त कतिजना ज्यामी आवश्यकता पर्छ, एम टू तपाईँलाई सोधेको हो, एम टू सोधेको हो। अब कति दिन? 80 दिनमा, 80 दिनमा कति कार्य हो? 8 किलोमिटर सडक हो, 8 किलोमिटर सडक। अब सोल्भ गरिदिनुहोस्, सोल्भ गर्नुहोस् त, हेर्नुहोस् त म कसरी गर्दैछु। यो एक जिरोले एक जिरो कट, यो आठले यो आठ कट। अब हेर्नुहोस् त चारले 50 पटक, पाँच गुणे पाँच 250 जना, एम टू बराबर 250 जना, एम टू बराबर 250 जना। भयो कि भएन एकपटक हजुरहरूले भन्नुहोस्, भयो कि भएन हजुरहरूले मलाई भन्नुहोस् त। सेम कहानी यता पनि छ कि छैन हेर्नुहोस् त। 10 मिटर लामो पर्खाल, क्वेसन हजुरहरूले पढ्नुहोस्। 10 मिटर लामो पर्खाल 6 जना कामदारले 4 दिनमा, वर्क दिएको छ, जाना दिएको छ र दिन दिएको छ। जे दिएको छन् त्यो मात्रै लेख्ने। M one D one by W one, M two D two by W two दिएको छ। पुट गरिदिनुहोस् त भ्यालु। सुरुमा हो 6 जना, 6जनाले 4 दिनमा कति कार्य गर्छ? 10 मिटर लामो पर्खाल बनाउँछ। अब 15 किलोमिटर यो वर्क हो। दुईजना एम टू बराबर दुईजना डी टू बराबर चाहियो। कट गर्नुहोस् त। अब तल्लोलाई तल 5ले 3 पटक, पाँचले 2 पटक, पाँचले दुई पटक। हेर्नुहोस् त म कट गर्दैछु, ध्यान दिनुहोला। यो दुईले यो दुई कट हुन्छन्, यो दुईले यो दुई कट, यो 3 यता जान्छन्, 18 आयो, लेफ्ट साइडमा 18, दायाँ साइडमा यो डी टू, डी टू बराबर 18, यही हो डी टू बराबर 18। यता वर्क भनेको के हो कसैले मलाई भन्नुहोस् त। यता वर्क भनेको के हो हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। यता वर्क भनेको के हो एकपटक हजुरहरूले कमेन्ट्स गर्नुहोस्, हजुरले भन्नुहोस्। 20 गुड। वर्क भनेको यता 200 केजी चामल हो। यता वर्क भनेको 200 केजी चामल खान 20 जनालाई 12 दिन लाग्छन्। यता वर्क भनेको 200 केजी चामल हो, ध्यान दिनुहोला। M one D one by W one, M two D two by W two. अब भ्यालु पुट गर्नुहोस् त, अब भ्यालु पुट गरिदिनुहोस्। सुरुमा हो 20 जना, 12 दिनमा 200 केजी, यही बराबर पछिबाट 8 जना 10 दिनमा कति केजी? 8 जना 10 दिनमा कति केजी? डब्लु टू बराबर सोधेको छ, वर्क सोधेको छ। ध्यान दिनुहोला, वर्क सोधेको छ। के गरिदिनुहोस् यसलाई अब उल्टो गरिदिनुहोस् त, एकैपटक उल्टो गर्नुहोस् त, पुरैलाई उल्टो गर्नुहोस् त। वर्क सोधेको छ, वर्कलाई माथि गरिदिनुहोस्, सजिलो हुन्छ। यो 200 बाई 20 गुणे 12, यो डब्लु टू बाई यो 8 गुणे 10। अब कट गर्नुहोस्, अब कट गर्नुहोस्, अब सजिलो हुन्छ। यसरी कट गरिदिने। दसले यो दुई पटक, दसले दुई पटक। अब हेर्नुहोस् त, यो दुईले यो चार, चारले यो तिन, 200 बाई तिन, 200 बाई तिन भनेको यो 66.67 केजी। 200 बाई तिन आयो, यो 200 बाई तिन आयो। यसलाई यसरी पनि गर्न सक्नुहुन्छ नि, यदि वर्क सोधेको हो भने, वर्क सोधेको हो भने सुरुमा याद राख्नुहोला डब्लु वान बराबर एम वान डी वान, यो W two by M two D two, यसरी लेखेर यसमा पनि हजुरले पुट गर्न सक्नुहुन्छ। यदि वर्क सोधेको छ भने वर्कलाई माथि गरेर हजुरले लेख्नुभयो भने, सोचेर पुट गर्नुभयो भने समय कम लाग्छ। यही चाहिँ एक सेकेन्ड दुई सेकेन्ड हजुरहरूले ध्यान दिनुहोला। ल हेर्नुहोस् त, अब यो क्वेसनलाई हामी कसरी गर्छौँ हजुरहरूले ध्यान दिनुहोस् त। म यसलाई पहिलो मेथड म हजुरहरूलाई भन्दैछु, यो क्वेसनलाई हामी कसरी गर्छौँ हजुरहरूले ध्यान दिनुहोस् त, कसरी गर्छु म यो क्वेसनलाई। 120 जना लाई 60 दिन पुग्ने खाना छ। 120 जनालाई 60 दिन। हेर्नुहोस् यता, यो 120 जनालाई 60 दिन एम वान डी वान अब बराबर। अब क्वेसनमा हेर्नुहोस्, क्वेसनमा के भनेको छ? 15 दिन पछि, 15 दिन चाहिँ यो 120 जनाले 15 दिन खाएन, 120 जनाले 15 दिन, यो हो एम वान डी वान बाँकी छ। अब प्लस गरिदिनुहोस्, 30 जना थपिए, 30 जना थपिए, 15 दिन पछि 30 जना थपिए, 15 दिनपछि 30 जना थपिए त अब कतिजना मलाई भन्नुहोस् त? 120मा 30 जना थपेपछि अब कतिजना? अब 150 जना। अब यो 150 जना कति दिन? यही हो यो इन्टु डी टू, यही हो इन्टु डी टू। यसैलाई सोल्भ गरिदिनुहोस्, that is answer. यसैलाई सोल्भ गर्नुहोस् त। अब हजुरहरूले अब यसलाई सोल्भ गर्नुहोस् त, यसलाई सोल्भ गर्नुपर्छ। सोल्भ गर्नुहोस् त, हेर्नुहोस् म कसरी सोल्भ गर्छु। 120, अब यो सोल्भ गर्ने तरिका छ, हजुरहरूले ध्यान दिनुहोला। यो 60 माइनस म यता गर्छु, 120 गुणे 15 बराबर यो 150। म पछिबाट यसलाई कन्सेप्ट भन्दैछु, यसलाई हजुरले यसरी सोल्भ गर्नुहोला। हेर्नुहोस् सोल्भ गर्ने तरिका म भन्छु। यो 120 120 कमन लिनुहोस् न, सजिलो हुन्छन्। 120 120 कमन लिनुहोस्, 120 इन्टु अब 60बाट 15 घटाउनुहोस् त, 60बाट 15 घटाउँदा 45, यही बराबर हो 150 गुणे डी टू। अब सोल्भ गरिदिनुहोस्, अब कट गर्नुहोस् त, एक जिरोले एक जिरो, 15ले 15 तिया 45। यही कहानी कति हो भन्नुहोस् त? 12 गुणे 3 यो 36। यही हो डी टू बराबर 36। यही हो डी टू बराबर 36। डी टू बराबर 36। यसरी हजुरहरूले गर्नुहोला। मैले त्यही M one D one M two D two मैले युज गरेको छु, यही मैले युज गरेको छु। यही हो सोल्भ गर्ने तरिका। यसमा के दिएको छ हजुरहरूले मलाई भन्नुहोस् त? यसमा के दिएको हो हजुरहरूले मलाई भन्नुहोस् त? यसमा के दिएको छ? जाना दिएको हो 15 जना, जाना दिएको हो, दिन दिएको हो र वर्किङ आवर दिएको हो, कार्य घण्टा दिएको हो। यसमा दिएको छ हजुरले हेर्नुहोला, एम वान डी वान र एच वान दिएको छ। त यति मात्रै लेख्ने नि, यति मात्रै लेख्ने नि। अब यता एम टू डी टू र एच टू जति दिएको छन् त्यति मात्रै लेख्ने, पुट गरिदिनुहोस्। 15 जना, 15 जनालाई 12 दिन, दिनको 8 घन्टा कार्य गर्छ। पछिबाट एम टू चाहियो कतिजना? एम टू चाहियो, एम टू कति दिनमा? 16 दिनमा दिनको 9 घन्टा कार्य गर्छ, दिनको 9 घन्टा कार्य गर्छ। यसलाई अब सोल्भ गरिदिनुहोस् त। 8ले यो दुई पटक, दुई पटक, दुईले यो 6 पटक, तिनले दुई पटक, तिनले यता 3 पटक, तिनले 5 पटक, 5 गुणे 2 यो 10 बराबर हो एम टू। एम टू बराबर 10 आयो। यही हो एम टू बराबर 10, यही हो एम टू बराबर 10। यसरी हजुरहरूले गर्नुहोला र मलाई पूर्ण विश्वास छ यदि हजुरहरूले यसरी घरमा सोच्नुभयो भने हजुरहरूको पर्फर्मेन्स निश्चित हाई हुन्छन्, कसैले तपाईँलाई टक्कर दिन सक्दैनन्। यसरी घरमा हजुरहरूले क्रिएटिभ तरिकाले हजुरहरूले पढ्नुहोला। यही म तपाईँहरूबाट आशा गर्छु र यही आशा र यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ सन्तोषजी, आज यति गरौँ।